G20 Canada premier लिगको पहिलो खेलमा नेपाली क्रिकेटर तथा पूर्व कप्तान सन्दीप लामिछानेले दुवै ब्याटिङ तथा बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै टुर्नामेन्टको सुरुवात गरेका छन्। सन्दीप लामिछानेको टिम भ्यान्कोभर नाइट्सले टस हारेर ब्याटिङको निम्तो पाएको थियो, तर कुनै पनि खेलाडी चल्न नसक्दा सन्दीपको टिम केवल 110 रन जोड्न सफल रह्यो। सन्दीप लामिछानेले आफ्नो टिमका लागि व्यक्तिगत 9 बल खेल्दै 177.8को स्ट्राइक रेटमा 3 चौका प्रहार गर्दै 16 रन बनाउन सफल रहे। यसैगरी बलिङतर्फ 36 रन बनाउँदै 6 ओभरमा बिना विकेट गुमाएको टोरोन्टो नेसनल विरुद्ध सन्दीप लामिछानेले आफ्नो पहिलो ओभरको अन्तिम बलमा शानदार ब्याटिङ गरिरहेका उन्मुख चन्दलाई 23 रनमा एलबिडब्लु आउट पार्न सफल रहेर आफ्नो टिमलाई पहिलो सफलता दिलाउन सफल रहे। सन्दीप लामिछानेले बलिङतर्फ 4 ओभर गर्दै 29 रन दिएर 1 विकेट लिन सफल रहे। ब्याटिङतर्फ 16 रन र बलिङतर्फ 1 विकेट लिँदै सन्दीपले ब्याटिङ बलिङ दुवैतर्फ शानदार प्रदर्शन गर्न सफल रहे। टोरोन्टो नेसनलले सन्दीपको टिम भ्यान्कोभर नाइट्सलाई 8 विकेटले हराउँदै टुर्नामेन्टको सुरुवात गर्न सफल रह्यो। दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल दुवै क्यानाडा पुगिसकेका छन् भने दिपेन्द्र भ्यान्कोभर नाइट्स र रोहित टोरोन्टोबाट खेल्नेछन्। आशा गरौँ अर्को खेलमा हाम्रा तिनैजना खेलाडीहरू खेल्नेछन् र उत्कृष्ट प्रदर्शन गर्नेछन्। नेपाली खेलाडीहरूका लागि कमेन्टमा अल the best लेख्न नभुल्नुहोला।